हामीले यो भाडा समायोजनको प्रक्रिया अगाडि बढाइरहेकै थियौँ र यो बेलामा कति घरधनीहरूले त्यसलाई सहज तरिकाले लिनुभयो, घरधनी आफैले चाहिँ त्यसको इनिसिएसन लिनुभयो र उहाँहरूले चाहिँ त्यहाँ आफ्नो घरमा बस्ने व्यवसायीहरूलाई आफ्नो घरबाट विस्थापित नहुनको लागि ठुलो पहलहरू गर्नुभएको छ र केही घरधनीहरूले चाहिँ अलिकति अप्ठ्यारो वातावरण सिर्जना गर्नुभएको छ, जसले गर्दाखेरि उहाँहरूको कारणले गर्दा धेरै व्यवसायीहरू उहाँहरूको घरबाट विस्थापित हुनुभएको छ भने एउटा पाटो यतातिर छ भने अर्को पाटो चाहिँ हिजोको अवस्थामा हामीले के आशा गरेका थियौँ भन्दा अब यो लकडाउन चाहिँ अलिकति खुकुलो भइसकेपछि भदौ 1 गतेबाट डोमेस्टिक र इन्टरनेसनल फ्लाइटहरू चाहिँ सेड्युल अनुसार खोल्ने एउटा वातावरण बनेको थियो र विभिन्न पर्यटन क्षेत्रका सङ्घ संस्थाहरूले चाहिँ अनुरोध गरिसकेपछि पर्यटन मन्त्रालयले त्यसको पहल गरेर एउटा खालको चाहिँ वातावरण बनेको थियो भने पछिल्लो चरणमा आएर चाहिँ फेरि यो निषेधाज्ञाको जुन अवस्था सिर्जना भयो, यो निषेधाज्ञाको अवस्था सिर्जना भइसकेपछि आजको दिनमा चाहिँ हिजो जुन समायोजन गरेको भाडा थियो त्यो भाडा पनि तिरेर व्यवसायीहरू ठमेलमा बस्न सक्ने अवस्था छैन। र अहिले हामी चाहिँ घरमा बसेर अब समय अनुसार चाहिँ सामाजिक सञ्जालहरूबाट भर्चुअल मिटिङहरू गरिरहेका छौँ र उहाँहरूले आजको दिनमा के भन्नुहुन्छ भन्दा अब हिजो जुन चाहिँ 50%, 60%, इभन 30%, 40% जुन भाडा चाहिँ छुट दिनुभएको थियो त्यो भाडा पनि अब आजको दिनमा चाहिँ हामीले तिरेर बस्न सक्ने अवस्था छैन। अब हामी के गर्ने भनेर व्यवसायीहरू अहिले आत्तिएको अवस्था छ र आजको दिनमा हामीले भन्ने हो भने हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था छैन, मान्छे देख्दाखेरि मान्छे डराउनु पर्ने अवस्था छ र यही अवस्था चाहिँ अब लम्बिएर कहिलेसम्म जाने हो हामीलाई यकिन छैन। त्यसले गर्दाखेरि एक त पर्यटन क्षेत्र यो कोभिड-19 कन्ट्रोल भइसकेपछि अरू क्षेत्रहरू चाहिँ चलायमान हुन सुरु गर्यो भने पनि पर्यटन क्षेत्र चलायमान हुँदैन र अर्को 1-1.5 वर्ष हामीलाई टाइम चाहिन्छ, किनभने विदेशीहरू नेपालमा आएर घुमेर चाहिँ म एउटा नेचरको हिसाबले, कल्चरको हिसाबले, रिलिजनको हिसाबले मैले लिनुपर्ने भरपुर चाहिँ मेरो समय मेरो चाहिँ प्रयोग गरेर जान सक्छु भन्ने वातावरण सिर्जना हुनलाई पनि तपाईँको करिब करिब 1-1.5 वर्ष लाग्छ भने अब यो अवस्थामा चाहिँ अहिले सबै व्यवसायीहरूले ठमेलका घरहरू चाहिँ गोदामको रूपमा प्रयोग गरेर राखेको, एउटा अन्धकारमा राखेको अवस्था छ र यदि यो अवस्थामा चाहिँ गोदामकै रूपमा ठमेलका घरधनीहरूले बुझिदिनु भयो र त्यो खालको भाडा लिनुभयो भने केही समय व्यवसायीहरू जहाँ लगे पनि आफ्ना सामानहरू लगेर गोदामको रूपमा राख्ने हो, वेट गर्न सक्नुहोला, होइन भने भोलिका दिनहरूमा विस्थापित हुनेहरूको सङ्ख्या एकदमै बढ्ने हामीले देखिरहेका छौँ।
बयान सल्पनाले प्रहरीलाई दिएकी छिन्। सोमबार पक्राउ पर्न साथ त्यसका भाडा सुटकेस किनेकी छन्। हातखुट्टा बाँध्न प्लास्टिकको झोला किनी।
हिजो आफूले सरसापट गरेर आफ्ना भएका घर जग्गाहरू बेचेर पनि साथीहरूले त्यहाँ लगानी गर्नुभयो र बैङ्कबाट लोन पनि लिएर लगानी गर्नुभयो। अब आजको दिनमा बैङ्कबाट लोन लिएकालाई त रिफाइनेन्सिङदेखि लिएर विभिन्न कुराहरू आएका छन्, तिनले केही हदसम्म समेटेको छ, तर त्यो पनि दीर्घकालीन छैन। किन दीर्घकालीन छैन भन्दाखेरि राज्यले आजको दिनमा ब्याज मिना गरेको अवस्था त होइन र समय एक्सटेन्ड गरेको अवस्था हो। समय एक्सटेन्ड गर्दाखेरि त्यो ब्याज थपिँदै थपिँदै जान्छ र भोलि पर्यटन क्षेत्र यस्तै भएर गयो भने अबको 2 वर्षपछि इभन मानौ 1 वर्षपछि फेरि त्यो व्यवसायीहरूले कहाँबाट ल्याएर चाहिँ ब्याङ्कको लोन तिर्ने र त्यतिखेर उनीहरूले हात ठडाउने बाहेक अर्को कुनै पनि विकल्प हुँदैन र त्यो पनि लोन लिएर काम गर्ने साथीहरूलाई पनि सल्युसन छैन भने अर्को पाटोमा चाहिँ जो व्यवसायी साथीहरूले आफ्नो सोर्स जुटाएर चाहिँ लगानी गर्नुभएको थियो उहाँहरूलाई आज स्टाफलाई स्यालेरी दिन सक्ने अवस्था छैन, समायोजन गरेको भाडा तिर्न सक्ने अवस्था छैन, आफ्नो जीविकोपार्जन गर्नको लागि खर्च गर्न सक्ने अवस्था छैन, किनभने इन्कम सोर्स भनेको त पर्यटन क्षेत्र बाहेक अर्को कुनै पनि सेक्टरमा उहाँहरूको लगानी छैन। उहाँहरूले कमाए पनि त्यही क्षेत्रमा लगानी गर्नुभयो, लोन लिएर पनि त्यही क्षेत्रमा लगानी गर्नुभयो र भोलिको सपना देखेर चाहिँ आफ्ना बिजनेसहरू एक्सपान्ड गर्दै जानुभयो। त्यसले गर्दाखेरि आजको दिनमा मौद्रिक नीतिले समेटेका कुराहरू पनि कार्यान्वयन हुन सकेका छैनन्। त्यो कार्यान्वयन हुँदाखेरि केही पाटोलाई राहत होला, तर समग्र पर्यटन क्षेत्रलाई समेट्ने गरी मौद्रिक नीति पनि आएको छैन र मौद्रिक नीति अनुसार आएको निर्देशिका आजको दिनसम्म लागू पनि भएको छैन।
भाइरस बढेको बेला पनि पसल यसो खुल्ला छ भनेर भन्नकोलाई